नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
पश्चिम बङ्गाल भाजपा नेता दिलीप घोषले गोर्खाल्यान्डलाई लिएर आज दियो ठूलो बयान। लगभग एक महिनापछि खोलिएको राष्ट्रिय राजमार्ग 10 24 घण्टा नबित्दै फेरि भयो बन्द। कालो झण्डा लगाएको अर्थ खुलाउँदै गोरुमुमो अध्यक्ष मन घिसिङले सारा गोर्खाहरू खुसी छैनन् भन्ने विचार व्यक्त गरेको भनी बताएका छन्।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
दार्जिलिङलाई सफा, सुन्दर र व्यवस्थित बनाउने सोच लिएर मैदानमा उत्रिए दार्जिलिङ नगरपालिका। अब समाचार विस्तारमा। पहिला गोर्खाल्यान्डको माग कसले उठायो? तर गोर्खाल्यान्डको मागलाई जीवित राखेर ममता ब्यानर्जीले जीटीए सम्झौतामा हस्ताक्षर गर्यो। ममता सरकारले राज्य विभाजन विरुद्ध प्रदेश सभामा प्रस्ताव पारित गर्ने भएको छ। भाजपाले पश्चिम बङ्गाललाई विभाजन गर्ने प्रस्ताव कहिले गरेको छैन र भविष्यमा पनि गर्ने छैन। श्यामप्रसाद मुखर्जीले पनि पश्चिम बङ्गालका संस्थापक हुन् भनी पश्चिम बङ्गाल भाजपा नेता दिलीप घोषले आज एउटा बयान दिएका छन्।
গোর্খাল্যান্ডের কথা কে বলেছে? গোর্খাল্যান্ডের দাবিকে বাঁচিয়ে রেখে জিটিএতে সিগনেচার করেছেন মমতা ব্যানার্জি, আমরা করিনি। তারা আমাদেরকে দেশপ্রেম শেখাচ্ছে।
लगभग एक महिनापछि राष्ट्रिय राजमार्ग 10 खुलिएको थियो भने 24 घण्टा नबित्दै फेरि बन्द भएको छ। आज अचानक 3 बजे बेलुकीदेखि मुसलधारे पानी परेको कारण राष्ट्रिय राजमार्ग 10 हाइवे फेरि बन्द हुन पुगेको छ। मुसलधारे पानी परेको कारण राजमार्ग 10 28 माइल बिरिक डाँडा अनि 29 माइल नजिक माथिबाट पहिरो झरेर हाइवे बन्द हुन पुगेको छ। राजमार्ग 10लाई खोलाउनको निमित्त र पीडब्ल्यूडीका जेसिबी मसिन अनि स्काइभेटर मसिनले युद्ध स्तरमा कार्य गरिरहेको छ भने पहिरोग्रस्त क्षेत्रमा कुनै दुर्घटना हुन नदिन रम्बी पुलिस अनि कालेबुङ ट्राफिक पुलिस निगरानी गरिरहेको छ। एक महिना बन्दपछि राष्ट्रिय राजमार्ग हिजो 31 जुलाईदेखि खोलिएको थियो भने राजमार्ग 10 24 घण्टा नबित्दै फेरि बन्द हुन पुगेको छ र अहिले वाहनहरू मङ्पू र जोरथाङ भएर गुडिरहेको जानकारी प्राप्त भएको छ। कालो झण्डा लगाएको अर्थ खुलाउँदै गोरुमुमो अध्यक्ष मन घिसिङले सारा गोर्खाहरू खुसी छैनन् भन्ने विचार व्यक्त गरेको भनी बताएका छन्। यसको साथै गोर्खाहरूले आफ्नो जिम्मेवारी पूरा गरिसकेको र अब गोर्खाहरूलाई न्याय दिनुपर्ने पालो केन्द्र सरकारको रहेको बताउँदै आफूले 5 अप्रेलसम्मको समय दिएको घिसिङले मन्तव्य पोखेका छन्। पार्टी कार्यालयमा मिडियासित कुराकानी गर्दै आफूले पार्टीको झण्डालाई पनि पर सारेर आफू स्वाभिमानी गोर्खा बनी अघि आएको बताएका छन्। उनले भने, कालो झण्डाको अर्थ बुझाउनु हो भने जुन कालो झण्डा लगाउने आग्रह र प्रार्थना गरेको छु, त्यसमा जनताहरू खुसी छैनन् भन्ने बुझाउनु हो भनी बताएका छन्।
हामीले कालो झन्डा लगाएको भनेको नि हरेक भनेको तपाईँ र हामी हरेक एक एकजनाको जुन चाहिँ मनको कुरा छ भनेको एक्सप्रेसन अफ डिसप्लेजर भन्छ, होइन? हामी खुसी छैनौँ भनेको मात्र हो भनेको। यो गोर्खा जाति खुसी छैनौँ भनेको एउटा एक्सप्रेस गर्न त पाएँ नि त, अरू केही पनि होइन भनेको। हामी खुसी छैनौँ, अब भारत सरकार गोर्खालाई न्याय दिनु पर्यो भनेको मात्र हो, एउटा मेसेज हो भनेको। र अब यो जुन चाहिँ कालो झन्डा लाउँदाखेरि हामी जुन चाहिँ प्रकारको एउटा एक्सप्रेस गर्न चाहन्छौँ, होइन? अब त्यसमा त हामीले कसैलाई पर्मिसन माग्नु परेन होला, एनओसी, होइन? हामी दुखी हुन चाहन्छ है, मलाई पर्मिसन देऊ भन्न त भएन होला नि, होइन? अन्त यसले गर्दाखेरि हरेक गोर्खाको भनेको अहिले भनेको तपाईँहरू गएर सोध्यो भने भनेको यही छ, दुखी छौ भनेको के हो भने यत्रो आइपर्यो भनेको, पिसिसक्यो भनेको 20 वर्षको पाइला।
दार्जिलिङलाई सफा, सुन्दर र व्यवस्थित बनाउने सोच लिएर मैदानमा उत्रिएको दार्जिलिङ नगरपालिकाले दार्जिलिङ नगरपालिका क्षेत्रको नालाहरूमाथि गरिएको अवैध दखलीलाई हटाउने कार्य डोजर चलाएर गर्दै आइरहेको छ। सोही अभियानलाई जारी राख्दै आज बिहानदेखि नगरपालिकाले दार्जिलिङको जज बजारको नालामाथि आरसीसी गरी अवैध तरिकाले बनाएको सबै ढब्बुहरू डोजर चलाएर भत्कायो। यस अवसरमा नगरपालिका अध्यक्ष दिपेन ठकुरी लगायत अरू नगर पार्षदहरूको पनि उपस्थिति रहेको थियो। मिडियासित कुराकानी गर्दै दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले भने, दार्जिलिङलाई राम्रो र सुन्दर बनाउन नगरपालिकाले अभियान राखेको हो। सोही अभियानलाई निरन्तरता दिँदै काम गरिरहेका छौँ। नालामाथि आरसीसी गरेर ढब्बु बनाएको कारण नालाहरू बुच्चिरहेको छ। नालाहरूमाथि दखली गरी बनाइएको अवैध ढब्बुहरू हटाउने काम गरिरहेका छौँ र यसै यस्तो कार्यहरू गर्नुपर्ने दार्जिलिङमा अझ धेरै छ। कहाँ कहाँ गर्नुपर्छ हेर्दै जान्छौँ र गर्दै जानेछौँ। उनले अरू ठाउँमा पनि नोटिस पठाएर सम्झाएर यस्ता अवैध दखली हटाउने कार्य गर्ने जानकारी दिएका छन्।
क्लिन दार्जिलिङ, बेटर दार्जिलिङको एउटा जुन चाहिँ हामीले बाचा राखेको थियौँ, त्यसलाई नै अगाडि र निरन्तरता दिँदै हामीले यो काम गरिरहेका छौँ। र जति पनि इन्क्लोज नालाहरू छ तिनीहरूलाई हामी अब यसरी नै हटाउने कार्यक्रममा हामी लागि परेको छौँ र यो सबै बेटर दार्जिलिङको लागि हो र फ्युचरको लागि हो। आज अब अहिले जुन चाहिँ जज बजारमा भइरहेको कार्यक्रम छ, जज बजारकै यो जतिसम्म एन्डसम्म छ त्यहाँसम्म नै यो आज काम हुनेछ।
यो जज बजार माथिपट्टि पनि माथिल्लो बाटोमा छौँ अहिले नि, त्यसरी तल्लो बाटोमा पनि त्यस्तै अवस्था हामीले देखिरहेको छौँ। त्यो बारे के छ तपाईँ?
अब विशेष के छ भने हामीले जुन चाहिँ नालीहरूलाई इन्क्लोज गरेको छौँ, अहिले तपाईँहरूले देख्नु हुँदैछ यहाँनिर तपाईँको 10 इन्चीसम्मको आरसिसी जस्तो एउटा हालेर नालीलाई इन्क्लोज गरेर ब्लक बनाइरहेको छ। र अब यस्तोहरू देख्दा त साह्रै दुःख लाग्दो रहेछ है। र यसरी नै अब हामी क्लियर गर्दै जान्छौँ र यस्तोहरू धेरै छ दार्जिलिङमा अब गर्नुपर्ने।
यो तल्लो बाटोमा पनि यस्तै अवस्था।
एकदम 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 यसरी नै अब निरन्तरता हामी दिँदै जान्छौँ।
सिक्किमको राज्यपालको रूपमा आफ्नो कार्यकालको पहिलो दिन ओम प्रकाश मथुरले दिल्ली प्रस्थान गर्नुअघि राजभवन परिसरमा महात्मा गान्धी, नेताजी सुभाष चन्द्र बोस र सरदार वल्लभभाइ पटेलको प्रतिमामा पुष्पहार अर्पण गरे। उनले भारतको स्वतन्त्रताको सङ्घर्षमा निर्णायक भूमिका खेल्ने नेताहरूलाई सम्मान गर्ने र सिक्किमका जनता र आधुनिक भारतको निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने यी व्यक्तित्वहरूप्रति सिक्किमका जनताको गहिरो सम्मान र कृतज्ञता झल्काएको जनाएका छन्। आजदेखि सहरको मुख्य सडकहरूमा नम्बर नभएको टोटोहरू चलाउन प्रतिबन्ध लागिएको छ। उक्त निर्णय सिलिगुडी मेट्रोपोलिटन पुलिसको तर्फबाट लिएको हो। सहरमा लगातार बढ्दो ट्राफिक जामको समस्यालाई कम्ती गर्ने उद्देश्य लिएर यो निर्णय लिएको बताइएको छ। गत केही दिनअघि सिलिगुडी नगर निगममा टोटोलाई लिएर मेयर गौतम देवले पुलिस कमिश्नर, डिसिपी ट्राफिकसित एउटा महत्त्वपूर्ण बैठक गरेका थिए। यसपछि आज बिहानदेखि सहरको हिलकार्ट रोड, सेभोक रोड, विधान रोड लगायत विभिन्न राष्ट्रिय राजमार्गहरूमा नम्बर नभएको टोटोलाई प्रवेश गर्ने अनुमति दिएको छैन। यति मात्र नभएर मुख्य सडकहरूमा पनि यातायात गरिरहेको नम्बर नभएको टोटोलाई पुलिसले रोकिएको छ। आज विभिन्न ट्राफिक गार्डहरूद्वारा बिना नम्बर टोटोको आवाजाही रोक्नको लागि अभियान चलाइयो। पुलिस सूत्र अनुसार यो कारबाही लगातार जारी रहने बताइएको छ।
পুলিশ।
গাড়ি চলবে না, এটাই।
কি কি নিল পুলিশ?
নাম নিল, ঠিকানা নিল।
আচ্ছা, কি বললেন আর?
নাম বললাম, ঠিকানা বললাম।
না।
না।
কোথায় চলবে তাহলে বললো?
ওটা তো বলেনি। পকেট রোডে চলবে।
আচ্ছা, কোথায় বাড়ি তোমার?
শক্তিগড়।
কোন এলাকায় টোটো চালাতে?
জলপাই মোড়।
জলপাই মোড়ে। তো আজ থেকে তো টোটো ওঠা বন্ধ, কি করবে তাহলে এভাবে?
দেখা যাক কি করে।
डकैती गर्ने योजनाले भेला भएको आरोपीमा सिलिगुडी थाना पुलिसले सादा पोसाकमा अझ दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा शम्भु रोय र टोटन मण्डल सामेल छन्। स्मरण रहोस्, गत 30 जुलाईको राति सिलिगुडीको टिकियापाडा इलाकामा लगभग 10 जना युवक डकैत गर्ने उद्देश्य लिएर भेला भएका थिए। यसबारे खबर पाएपछि पुलिसले घटनास्थलमा पुगेर छापा मारेर अभियान चलाउँदा तीनजनालाई पक्राउ गरेको थियो। पुलिसले गत राति उक्त समूहको अझ दुईजना बदमासलाई पक्राउ गरेको छ। पुलिसले यी आरोपीहरूबाट धारिलो हतियार पनि उद्धार गरेको बताएको छ। आज तिनीहरूलाई सिलिगुडी अदालतमा पेश गरियो।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईलाई थाहा छ? सिलिगुडी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलिगुडीमा निशुल्क होम डेलिभरी। सिलिगुडीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगुवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हियरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हियरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हियरिङ मसिन लगाउनुहोस्। श्रवणी हियरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। विश्रामपछि समाचार पूर्ण विस्तारमा।
घुम बोइज स्कुलको ठिक खेल मैदानको मास्तिर वाहन हिँड्ने सडकको भिडमा पहिरो गएको लगभग 2 वर्ष भइसक्यो। तत्काल समय जिटिएको अभियन्ता विभागका अधिकारीहरू आएर केवल पहिरोको निरीक्षण मात्र गर्ने गरेको, तर अहिलेसम्म उक्त पहिरोमा कुनै कार्य नगरेको घुम बोइज प्राथमिक स्कुलका प्रधान अध्यापक साङ्गे डुक्पाले आज प्रेस मार्फत आफ्नो गुनासो पोखेका छन्। घुम बोइज स्कुलको मास्तिर रहेको उक्त पहिरो गएको सडकलाई गान्धी रोडको रूपमा भिआइपी रोड पनि भन्ने गरिन्छ, किनकि त्यहाँ बाटो अथवा सडक वाहनमा चढेर लालकोठी जाने गरिन्छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको कार्यपाल, चेयरम्यान, सभासद लगायत अधिकारीहरू पनि सोही सडक भएर लालकोठी जाने गरिन्छ। यद्यपि आजसम्म उक्त पहिरोलाई बाँध्नको निमित्त कुनै कार्य नभएको स्कुल पक्षको गुनासो रहेको छ। पहिरोको ठिक मुनतिर खेल मैदान पाठशाला भएको कारण तल ससाना शिशुहरू खेलिरहेको हुने गर्छ अनि घुमको मौसमलाई मध्यनजर राख्दा कुनै पनि समय सो पहिरो गएको ठाउँबाट वाहन पनि पुनः झर्न सकिने सम्भावना रहेको हुँदा स्कुल पक्षको तर्फबाट कुनै पनि अप्रिय घटना हुन अघि नै यो पहिरोलाई मुनिदेखि सुरक्षा देवल लगाइदिने अगवै सम्बन्धित विभागको पक्षबाट यसको पहल गरिदिनुपर्ने घुम बोइज प्राथमिक पाठशालाको प्रधान अध्यापक साङ्गे डुक्पा अनि सहशिक्षक नरेन थापाले अनुरोध गरेका छन्।
यो हेर्नुहोस् तपाईँले, यो पहिरो गएको 1.5 वर्ष जस्तो भइसक्यो। पोहोरको सालै पहिरो गएको। यहाँ पहिरो गएर विभागबाट पनि आएको हो, नापजोप पनि गरेको हो, तर अहिलेसम्म त्यसको कुनै पनि काम भएको छैन। यहाँ हेर्नुहोस्, यो माथि बाटो गान्धी रोड बाटो हो। यो गान्धी रोड बाटो भिआइपी रोड भन्छ यसलाई। जति पनि भिआइपीहरू हिँड्नुहुन्छ, यही बाटो नै हिँड्नुहुन्छ। र यसले गर्दा चाहिँ यो बाटोमा कोही बेला यो एरियामा यस्तो फगी लाग्छ कि त्यो बाटो उकालो आउँदाखेरि कोही बेला यो गोलाइ पर्छ। गोलाइको बाटोमा चाहिँ कुनै पनि गाडीहरूको तल झर्ने डर।
खरसाङ खण्ड अन्तर्गत चिम्नी देउराली ग्राम पञ्चायत क्षेत्रका कृषकहरूलाई लिएर कृषक बन्धु योजना अन्तर्गत कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम खरसाङ खण्ड पञ्चायत समिति सभापति अनु छेत्री, खरसाङ चिम्नी देउराली समष्टिको सभासद श्याम शेर्पाको सहयोगमा साथै पञ्चायत समिति सदस्य दिनेश तामाङको पहलमा र कृषि विभाग खरसाङको अधिकारीहरूको उपस्थितिमा यस क्षेत्रका छुटेका कृषक वर्गलाई कृषक बन्धु योजनामा आफ्नो नाम दर्ता गराउन कृषि विभागसँग मिलेर एक कार्यक्रम आयोजना गरियो। यस कार्यक्रममा चिम्नी लगभग 80 जना कृषकहरूले सरकारको कृषक बन्धु योजनाको लागि आवेदन गरेका छन् भने यी कृषकहरूले सरकारको कृषि बन्धु योजनाबाट लाभ उठाउन सक्ने बताइएको छ। उक्त कार्यक्रम विशेष गरेर यो ग्राम पञ्चायत क्षेत्रमा रहेको कृषकहरूलाई कृषि बन्धु योजना विषयमा जानकारी गराउनु तथा कृषक बन्धु योजनामा आवेदन गर्न सहयोग गर्नलाई आयोजना गरेको बताइएको छ। जोरबङ्लो सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्र सुकेपोखरीको स्वास्थ्य परिसेवामा सर्वसाधारणले भोग्नु परेको विविध समस्या लिएर सुके मानेभन्ज्याङ समष्टि जीटीए सभासद उदय देवानको तत्परतामा पञ्चायत खण्ड समिति सभानेत्री, सुके सिमाना ग्राम पञ्चायत प्रधान, पञ्चायत सदस्य तथा स्थानीय 11वटा समाजलाई लिएर सभा सम्पन्न भयो। स्वास्थ्य केन्द्रको प्रेक्षागृहमा सम्पन्न सभामा बीएमओएच, नर्स, टेक्निसियन तथा अन्यको उपस्थिति रहेको थियो। सभामा विशेषज्ञ उपलब्ध नहुनु, इमर्जेन्सी नहुनु, एक्सरे एवं एकाधिक प्रकारका जाँचहरू यहाँ नगरिनु, एम्बुलेन्स र मातृयान सेवा उपलब्ध नगराइनु, रोगी भर्ना नगराइनु, सामान्य रोगीलाई समेत अन्यत्र रेफर गरिनु लगायतका विषयमा चर्चा गरिएको थियो। बीएमएचओ, ल्याब टेक्निसियन तथा सिस्टर इन्चार्ज आदिले उल्लेखित विषयमाथि स्पष्टीकरण दिँदै आफ्नो मन्तव्य राखे। अन्तमा दुवै पक्षले स्वास्थ्य केन्द्रको व्यवस्थापन सुचारू गर्न तथा स्वास्थ्य जाँचमा आवश्यक उपकरण व्यवस्थित र वृद्धि गर्न एकजुट हुने बारे सहमति गरिएको छ।
यो हामीले जति जो ग्रिभियन्सेसहरू थियो, लोकल पिपल हाम्रो हस्पिटल आउँदाखेरि परिसेवा लिएर, हाम्रो अरू झन् कुराहरू लिएर जति जो थियो, यो सबै राम्रोसँग हामीले आज डिस्कस गर्नुभयो। जति जो हाम्रो कन्फ्युजनहरू, जति परिसेवा लिएर ग्रिभियन्सेसहरू जो थियो, सबै राम्रोसँग बसेर कुरा गरेर हामीले सर्ट आउट गर्नुभयो।
गरसिङ्गेवासीले बाटो मर्मतसँगै सरसफाई सम्पन्न गर्यो। आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल मन्त्रको साथमा दार्जिलिङ पुलबजार खण्डको कैजले ग्रामको लोवर लिङतेन गरसिङ्गेवासीद्वारा आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल मन्त्रको साथमा गाउँसम्म पुग्ने मूल सडक मर्मतसँगै सरसफाई गरेका छन्। विगत केही दिनअघिको मुसलधारे पानीले भत्काएको बाटो स्थानीय समाजको पहलमा बृहत रूपमा मर्मत गरेका छन्। स्मरण रहोस्, उक्त मूल सडक गाउँवासीको जीवनरेखा हो भने बाटो भत्किएकोले गाउँलेहरूले ठूलो सास्ती बेहोर्दै आएको थियो। यसैले मध्यनजर राख्दै बाटो सरसफाई गरेको स्थानीयवासीले बताएका छन्। विधिवत कलश यात्रासँगै गोर्खा गङ्गाधाम मुङमुङ खोलाको आयोजनामा 12औं वैव्रत महापुराण आजदेखि सुरु। विधिवत कलश यात्रासँगै श्री गोर्खा माङ गङ्गा धाम मुङमुङ खोला रिम्बिक लोधोमा क्षेत्रको आयोजनामा आजदेखि बृहद्व्रत महापुराण सुरु भएको छ। आगामी 9 अगस्तसम्म चल्ने यस धार्मिक अनुष्ठानमा प्रमुख कथावाचकको रूपमा उदयचन्द्र शास्त्री रहेका छन् भने उपवाचकको रूपमा भोला खतिवडा रहेका छन्। स्मरण रहोस्, गत केही दिन अघि नै हुने तय गरिएको उक्त महापुराण मन्दिर निर्माण समितिको एक सदस्यको आकस्मिक निधनले केही दिन सारिएको थियो भने आजदेखि विधिवत रूपमा सुरु गरिएको छ। खरसाङ खण्ड अन्तर्गत तिन्दारे महानदी समष्टिको बागमारा बस्तीमा खरसाङ खण्ड समितिको पहलमा कृषकहरूलाई दाल वितरण गरिएको छ। बागमारा बस्तीमा धानसितै दाल पनि रोप्ने हुनाले यस क्षेत्रका 25-26 जना कृषकहरूलाई दाल वितरण गरिएको जानकारी प्राप्त भएको छ। उक्त दाल वितरण कार्यमा खरसाङ खण्ड पञ्चायत समितिको सभापति अनु छेत्री, कर्माध्यक्ष एन्ड्रुहाङ सुब्बा, पञ्चायत समिति सदस्य कुसाङ लामा, पञ्चायत सदस्य राजीव तामाङ, भागोप्रमो तीनधारे महानदी समष्टिको सभापति राजीव थापा लगायत अन्यहरूको उपस्थिति रहेको थियो। यसै अवसरमा बागमारा बस्तीको कृषकहरूलाई उपस्थित अतिथिहरूको बाहुलीबाट दालहरू वितरण गरिएको जानकारी प्राप्त भएको छ। कृषकहरूलाई दाल वितरण गरिएको विषयमा पञ्चायत सदस्य राजीव तामाङले विस्तृत रूपमा जानकारी गराउँदै यसको लागि खरसाङ खण्ड पञ्चायत समितिको सभापति अनु छेत्री, कृषि विभागका कर्माध्यक्ष दिनेश तामाङ र कृषि विभागप्रति आभार प्रकट गरेका छन्।
आजको यो जुन एउटा हाम्रो दालको बिरुवा वितरण गर्ने कार्य भइरहेको थियो, त्यसको लागि हामी विशेष गरी हाम्रो यो जुन एग्रिकल्चर डिपार्टमेन्टको निम्ति हाम्रो कर्माध्यक्ष हाम्रो दिनेश तामाङ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हाम्रो एग्रिकल्चर हाम्रो एडिओ हाम्रो दिवस तामाङ उहाँपट्टि पनि हामी आभार व्यक्त छौँ र उहाँहरूलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
पश्चिम सिक्किमको सरेङ जौटार स्टेडियममा सम्पन्न भइरहेको खुल्ला फुटबल टुर्नामेन्ट अन्तर्गत आज खेलिएको एकमात्र सरेङ युनाइटेडले कञ्चनजङ्घा युनाइटेड सिलगढीलाई 1 गोलको विरुद्ध 2 गोलले पराजित गरी क्वार्टर फाइनलसम्म पुग्न सफल बनेका छन्। खेल सुरु भएको 37औं मिनटमा सरेङ युनाइटेडका खेलाडी अनुराग छेत्रीले गोल गरेर टिमलाई बढत दिलाए। दुवै टिमले उत्कृष्ट खेल प्रदर्शन गरे तापनि पहिले हाफमा थप गोल हुन सकेन। दोस्रो हाफको 66 मिनटमा डासोले सरेङ युनाइटेडको पक्षबाट अर्को गोल थपेर टिमलाई 2-0को बढत बनाए। तर खेलको अन्तिम क्षणमा कञ्चनजङ्घा युनाइटेड सिलगढीको खेलाडीले पेनल्टी मार्फत गोल गरेर गोल अन्तरलाई कम बनाउन सफल भए। आजको खेलमा उत्कृष्ट खेलाडी सरेङ युनाइटेडको रोशन सुब्बा बनेका थिए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।